चाहिँ जोड्नु भने चाहिँ एकदम सजिलो आइडिया। ल लासो फेपुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। आजको काम चाहिँ हाम्रो तपाईँहरूलाई कस्तो देखाउन लागिरहेको छु भने चाहिँ आजको काम चाहिँ आज हामी चाहिँ टक्कसँगले आज चाहिँ अब जुन स्विच बोर्डहरूमा होइन, पावर सकेट बोर्डहरूमा चाहिँ अब यहाँ हामीहरूले कसरी कनेक्सन गर्छौँ, हामी कसरी यसलाई चाहिँ जोड्ने भनेर चाहिँ तपाईँहरूलाई देखाउने छु है। र देखाउनुभन्दा अगाडि चाहिँ भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला र सब्सक्राइब गरेर चाहिँ हेरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट चाहिएको छ र हामी चाहिँ तपाईँहरूलाई देखाउने छौँ कसरी जोड्ने भनेर। सुरु गरौँ। यसो मसिनो टुक्राहरू काट्नुपर्छ होइन। मैले चाहिँ टुक्राहरू काटेर चाहिँ एकदम रेडी गरिसकेको छु। यसको लागि चाहिँ हामीले तार पिल्छाउन थाल्यो है। यसरी थोरै यसलाई फोल्ड गर्ने, तार पनि तिखो तिखो छ नि। तपाईँहरूलाई चाहिँ पेचकस लिने, पेचकस लिएपछि हामीले यहाँ ठ्याक्कसँग L1 यसलाई चाहिँ छ क्या हो। भाइ यता सघाउ न। ए ल ल ल भाइ ल, यसरी जोड्ने, अनि ट्याक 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 यसरी कस्ने हो होइन। अनि यसलाई चाहिँ यहाँ ठ्याक्क L1मा यसरी जोड्नुपर्छ। L1मा चाहिँ सट्टक छ नि, एल तपाईँहरूले एलदेखि L1सम्म ठ्याक्कसँगले यसरी जोड्ने, ल यसरी जोड्ने। अब अर्को यसलाई चाहिँ भयो है। अब यसलाई चाहिँ सट्टसँगले अब यसलाई फेरि सट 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 पिल्छाउने। मैले पिल्छाइसकेँ। अब यसलाई यसरी फोल्ड ठ्याक्क फोल्ड गर्ने, ल यसरी फोल्ड गर्ने, ठ्याक्क फोल्ड चाहिँ धेरै लामो पनि होइन। अब यसलाई पनि यो पनि ठ्याक्कै यहाँ पुग्ने गरेको मात्र, धेरै लामो पनि घमेला हुन्छ। र अब म यसलाई खोल्छु, सट्ट खोल्छु यसलाई। अनि मैले यहाँ माथि पनि खोलिहालौँ एकैचोटि, तपाईँहरूलाई चाहिँ सजिलो तरिका यो चाहिँ एकदम सजिलो तरिकाले भन्दैछु। अनि यहाँ सट्टा यसरी लाउनु, अब यसलाई यताबाट गर्दा चाहिँ अलिकति राम्रो हुन्छ। अनि यसरी यहाँ कसिहाल्ने, ट्याक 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 कस्ने यसरी। ल यसलाई पनि टाइट गर्यो। टाइट गरेपछि यसलाई अलिकति तारहरू चाहिँ सबै मिलाउनु पर्छ होइन। यहाँ यसलाई यसरी हालिदियो। यो धेरै बाहिर आयो भने राम्रो हुँदैन, ठिक्कै यहाँ यो ठिक्कै यो लेभलमा आउँछ, झन् त्यस्तै छ नि। अनि यसलाई ठ्याक्कै यसरी कसिदिने, सट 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 सट, ल कसियो, ल कसियो। यसलाई यसरी दोबारा राख्न सकिन्छ कपालको होइन। अब हामीले अर्को लाइन जोड्न गइरहेको छौँ है। अर्को पोइन्ट यस्तो गर्ने, सट्टसँगले यसलाई थोरै फोल्ड गर्ने, अघि जस्तै यसलाई फोल्ड गर्नुपर्छ, सजिलो हुन्छ। यस्तै काटिने, सट्ट घुमाउने, ल फेरि फोल्ड गर्ने। र अब यसलाई पनि हामीले एल एन र एन यसरी जोडिने, यसरी। अब न्युटन न्युटन यसरी जोडिने। न्युटन न्युटन जोड्नलाई चाहिँ के गर्नु पर्यो भने यहाँ खोल्ने, यता पनि खोलिहाल्ने। खोल्दाखेरि तपाईँहरू यो पेचकस चाहिँ एकदम मिल्ने खाले चलाउनुपर्छ, नत्र स्लिप हुनसक्छ होइन। हामीले यहाँ यसरी ठ्याक्कै एउटा हातले पक्रिने, एउटा हातले बढार्ने, त्यसो भएर सरेन। अर्को यहाँ सट्ट यसरी लगाइहाल्ने, ल ठ्याक्क अड्क्यो, मिलाउने, कसिहाल्ने। ल कसिहाल्नु भन्दा पनि यो लाइटको पनि हालिदिइहालौँ, लाइटको पनि एकैचोटि हालिदिइहालौँ न। खोल्दैछु म, यसलाई चाहिँ अब यहाँभित्र हालिदिइहालौँ। ल यो पनि यसलाई चाहिँ अलिकति पिल्छाउनु पर्ने रहेछ अलिकति। यसलाई चाहिँ म यसो काट्दैछु, यसलाई दुइटै खोल्दैछु म होइन। यसलाई यो जुनै तार घुसाएर पनि हुन्छ यसमा चाहिँ। तपाईँ यो लाइटको भित्रै पस्ने गरी घुसार्नु पर्नेछ। ल यसलाई म छिरिसकेँ मैले, अब यसलाई कस्छु, अड्किन्छ अड्किन्छ। ल यो पनि अड्क्यो, यसलाई पनि यहाँभित्र छिराइदिउँ, यो छिराइसकेँ।
यसको त एउटा मात्रै होइन।
अब यसको टाइट गर्छु। ल यो पनि टाइट भयो, यो पनि टाइट भयो, यसो गऱ्यो भने चाहिँ हुन्छ।
प्याजको त त्यहीँ छ त, स्विच बोर्ड राखेको। यहाँ भनेको काकाको बस्छ नि, गेटको बस्छ। उता बाहिर आयो सिकापट्टिको उतै।
अब यसलाई पनि तपाईँहरूले त्यही तरिकाले यो लगाउन सक्नुहुन्छ, सेम एउटै हो तरिका चाहिँ। यसरी छिराउने होइन, छिराएर चाहिँ तपाईँहरूले अब यहाँ टाइट ठिक्क टाइट गर्ने। ल यता तर छ। अब हामीले यहाँ एउटा के बाँकी छ भने जोडिसक्यौँ। अब हामीले कमलको दुईवटा तार जोड्नु पर्ने हुन्छ। यो रेडी भएको यो यसको लागि चाहिँ
यता अगाडिपट्टि राख्न नराम्रो भएको, अगाडि राख्ने होला नि त।
स्विच बोर्ड
अब यहाँनिर हजुर, त्यो यतापट्टि।
यो चाहिँ भरे कहाँ जान्छ यो? यहाँ लाइन
त्यसमा डाइरेक्ट टाँसो गर्दैन, मेन लाइन कुद्ने हो।
यहाँ भरे यहाँ पनि एउटा लाइन आउँछ होइन,
यहाँनिर स्विचको लागि अर्को लाइन आउँछ,
डाइरेक्ट लाइन आउँछ होइन, अनि यहाँ पनि डाइरेक्ट लाइन आउँछ होइन दुईवटा। यहाँ चाहिँ पार्स यसलाई चाहिँ फेरि
त्यो स्विचको लागि यहाँबाट जोड्नु, यो यहाँको लागि, यो करेन्टको लागि भयो, अनि अर्को अन अफको लागि यहाँ भरे।
त्यो नि अहिले हाल्नु पर्ने भरे
ओइ
यसलाई चाहिँ जोड्न लागिरहेको छ होइन। अब यसलाई चाहिँ कसरी जोड्ने भनेर चाहिँ तपाईँहरूलाई म देखाउँछु है। चट्टसँगले यसलाई जोड्नको लागि चाहिँ हामीले यसरी तार काट्नुपर्छ। अब यसरी यसलाई थोरै यसरी घुमाउँदाखेरि अझ यो सजिलो हुन्छ। र हामीले जहिले यहाँ माथिको सुरु लाइन L1, यो L1 देखि L1 चाहिँ जोड्नुपर्छ। यो त कस्तो यो नै राम्रो होइन क्या अरे,
नर्मल होला हो,
यो अर्को कहाँ छ यो होइन, माइनस माइनस ए प्लस हो।
प्लस वाला चाहिने, प्लस वाला होइन प्लस वाला।
ल मैले चाहिँ यहाँ यसलाई खोलिसकेको छु र अब यसलाई चाहिँ यहाँ सरर लाउने, यसलाई यसरी छिराएर स्वाट्ट छिराउने यसरी। अब यसलाई यसरी टाइट गर्ने, यसलाई यसरी ट्याक्कसँगले टाइट गर्ने, अलिकति थोरै चाहिँ यतै तान्नु होला, यसलाई टाइट भइसकेको छ, अलिकति अझै थोरै यतै तान्नु, ल ठिक्क भयो। यसलाई यसरी टाइट गर्ने, धेरै पनि ठिक्क स्लिप हुन्छ है। ल यसरी अब यहाँ माथि हामीले यहाँ जोड्ने L1 देखि L2, L1 L2 यहाँनिर घुसाउनको लागि हामीले जोड्नु पऱ्यो। यस्तो यसको त तलै झरिहाल्छ त। ए
यसमा
ल अब मैले यता पनि रेडी गरिसकेँ, यसरी रेडी गरिसक्यो।
यसरी घुमाएर लगाइदिँदा हुन्छ।
यसलाई पनि ल यसलाई पनि रेडी गरियो।
यतापट्टि
अब यसलाई यसरी ठस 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 कस्ने, यसरी कस्नुपर्छ तपाईँहरूले पनि। यसरी कसेपछि चाहिँ के के हुन्छ, एकदम रेडी हुन्छ। अब यसलाई हाल्यो। अब हामीले यो भइसक्यो, यो पछि मेन लाइन आउँछ यहाँ चाहिँ यसरी कुद्छ होइन। अब हामीले चाहिँ यसलाई के गर्नु पऱ्यो भने अब यहाँबाट तार फिट गर्नु पऱ्यो यहाँ।
यहीँ यहाँ
ल अब हामीले चाहिँ अब यहाँ यसलाई यसरी फिट गर्नु पऱ्यो। यो चाहिँ कसको लागि हो क्या, यो चाहिँ हामीले चार्जको लागि, सकेटको लागि। ल अब यो पनि एकदमसँगले रेडी भयो है।
तार एकदम नछरियोस् न।
अब हामीहरूले भरे यहाँ हाल्छौँ, अर्को लाइनको यहाँ हाल्छौँ सर र ल अब यो स्विच बोर्ड, यो स्विचको बोर्डको लागि पनि एकदम रेडी भयो। अब तपाईँहरूले यसरी चाहिँ जोड्न सक्नुहुन्छ चट्टसँगले। र तपाईँहरूले चाहिँ यसरी ट्याक्क जोड्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ जोड्नु भने चाहिँ एकदम सजिलो आइडिया। ल के कस्तो लाग्यो, ल के कस्तो लाग्यो तपाईँहरूलाई होइन? यो तरिकाले चाहिँ तपाईँहरूले स्विचहरू चाहिँ यसरी, यो चाहिँ पावर सकेटहरू यसरी जोड्न सक्नुहुन्छ। ल यसलाई
इन्डिकेटरको यहाँ अनि यो सानो यहाँ।
तपाईँहरूले चाहिँ यसरी जोड्नु होला। ल यसरी जोड्नु होला। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ SLC vlog 3 YouTube च्यानललाई सब्सक्राइब गरेर त्यहाँ जोडिनु होला, त्यहाँभित्र गएर हेर्नु होला। धेरै खाले भिडियोहरू मैले लगाइदिएको छु, यो तरिकाले जोड्नु होला भन्दै मेरो भिडियो यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।